हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल आज चाहिँ मैले हजुरहरूको सामु लमजुङको बेसीसहरदेखि खुदी हुँदै भुलभुलेसम्मको रोडको अपडेट लिएर आएको छु है। र यो अपडेटकै क्रममा आज चाहिँ हामीले हजुरहरूलाई नेपालकै पहिलो सुरुङ मार्ग बेसीसहरदेखि भुलभुलेसम्मको नयाँ चिल्लो पिच बाटो देखाउनेछौँ, जुन भर्खर भर्खर बनेर कम्प्लिट भएको छ है। बेसीसहरदेखि भुलभुलेसम्म चाहिँ अहिले पुरै पिच भएर सकिसकेको छ है। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा हजुरहरूले डेली कन्स्ट्रक्सन सम्बन्धी अपडेट भिडियोहरू पाउनुहुन्छ है डेली। र हामी चाहिँ मनाङ्गा चौताबाट सुरु गऱ्यौँ है। बेसीसहरको मनाङ्गा चौताबाट हामीले हाम्रो जर्नी स्टार्ट गऱ्यौँ। र यहाँनिर चाहिँ थोरै अप्ठ्यारो छ है। यो बाटो नगइकन हामी अर्को वैकल्पिक बाटो पनि छ र मैले हजुरहरूलाई त्यो पनि अहिले भिडियोमा अगाडि देखाउँछु है, हेर्दै जानुहोस्। र यहाँनिर चाहिँ अलिकति निकै नै अप्ठ्यारो रहेछ। यहाँनिर चाहिँ तल खोला पनि रहेछ। यो चाहिँ मनाङ्गा चौतारोबाट झर्दाखेरि थोरै यति जुन अहिले हामीले देखिरहेको छौँ नि, यति मात्रै गाह्रो। त्यो यो सेतो टिप्परभन्दा पछाडि पहेँलो टिप्पर छ नि, हो त्यहाँसम्म मात्रै गाह्रो छ। यहाँ चाहिँ अलिक धेरै नै गाह्रो रहेछ, बाइकहरूलाई गाडीहरूलाई सबैलाई गाह्रो रहेछ। त्यही पनि मान्छेहरूले यहाँ बल गरे गरी सबै गाडी बाइकहरू टिप्पर सिप्पर ट्रक सबै हाल्दो रहेछन्, जिपहरू।
मामा त्यहाँ यसो हेल्प गरिदिनु न, त्यो पाङ्ग्रा तानिदिनु न, पाङ्ग्रा।
र यहाँ चाहिँ देख्न सकिन्छ हजुरहरूले बाइक, गाडी, टिप्पर, स्कुटर सबैलाई कति गाह्रो भइरहेको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ अलिकति चाहिँ अप्ठ्यारो रहेछ। यो चाहिँ ढलान गर्नको लागि भनेर राखेको होला। यहाँ चाहिँ पिच बनायो भने चाँडै भत्किन्छ होला, त्यही भएर यति चाहिँ यहाँ नि काम हुन्छ होला, किनकि सबैतिर काम भइसकेको छ, यति थोरै मात्र हो नि त। यहाँ चाहिँ अब ढलानै बलियो तरिकाले ढलान गर्नुहुन्छ होला। नाली त माथिसम्म त्यहाँसम्म देखिरहनु भएको छ, त्यहाँसम्म बनाइसकेको रहेछ।
हामी योबाट आउने हो नि त, अर्कोबाट आउने हो।
ल यहाँनिर चाहिँ हाम्रो क्यामेराम्यानले चाहिँ तल तल देखाउनु पर्ने ठाउँमा अलि बाइकको पाङ्ग्रो होइन, मेरो टाउको बाइकको हेडलाइट र मेरो टाउको मात्रै देखाइदिनु भएछ माथि माथि। बाइक तल गुडेको जुन टायर हुन्छ नि रोडमा, हो त्यो अप्ठ्यारो भएको चाहिँ देखाइदिनु भएन छ, माथि माथि खिचिदिनु भएछ है। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु है। र साथीहरू, बेसिसहर पुग्नुभन्दा अलिकति अगाडि चाहिँ मेरो गोप्रोको ब्याट्री सक्यो। गोप्रो नै एकदम ओभरहिट भयो। त्यस कारणले चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ फोनबाट सुट गऱ्यौँ। मेरो मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो पछाडि बसेर उहाँले चाहिँ सुट गरिदिनु भयो। उहाँलाई चाहिँ त्यति एक्सपिरियन्स छैन, त्यही भएर अलिअलि हल्लियो है। कहिले काहीँ कुनै कुनै ठाउँमा चाहिँ रोड नदेखिएर यसो क्यामेरा नै हल्लिन सक्छ धेरै। कुनै कुनै ठाउँमा चाहिँ रोड छल्लिएर साइडको भ्यूहरू, डाँडा काँडाहरू देखाइदिनु भयो उहाँले चाहिँ। उहाँलाई त्यति अनुभव छैन, उहाँले चाहिँ धेरै ठाउँमा चाहिँ राम्रै खिच्नुभयो, धेरै ठाउँमा त रोड नै देखाउनु भयो। ठाउँ ठाउँमा चाहिँ धेरै क्यामेरा हल्ले, यसो क्यामेरा हल्ले अनि यसो रोडभन्दा बाहिर पाखातिरको भ्यूहरू देखाइदिनु भयो है ठाउँ ठाउँमा चाहिँ।
ल साथीहरू, अहिले जुन हामी अप्ठ्यारो बाटो हुँदै आयौँ नि, त्यो बाटो चाहिँ आएर ठ्याक्कै हामी मिसिन्छ होइन। हामी चाहिँ अनि यहाँबाट हुँदै जाने मनाङको बाटो होइन, खोदी भुलभुले हुँदै। तर तपाईँहरू चाहिँ अनि यो बाटो नआउनु कि, यताबाट आएन अप्ठ्यारो हुन्छ। ठ्याक्कै सम्झिनु है। यहाँनिर यो रेस्टुरेन्ट छ, Barbecue Park Restaurant and Lodge भन्ने। अनि यहाँनिर एउटा पुल छ। यहाँबाट चाहिँ आउँदाखेरि नि म यहाँबाट सडक भिडियो बनाइदिन्छु। आउँदाखेरि नि यही बाटो जहाँबाट यो छिर्छ नि त्यहाँबाट आउनु, जाँदा नि यहाँबाट जानु है। यहाँ चाहिँ यो चाहिँ एकदम अप्ठ्यारो छ।
भन्छ यसलाई नारायण स्थान। ल साथीहरू है, हजुरहरू चाहिँ यो ठाउँलाई चाहिँ भन्दो रहेछ नारायण स्थान भन्दो रहेछ, नारायण थान छ सरी। ल नारायण थान छ नि, यो चाहिँ हाम्रो डुम्रेतिर जाने बाटो। अनि यहाँबाट चाहिँ मनाङ चौतारा पुगिन्छ। अनि यहाँबाट चाहिँ हाम्रो जिल्ला कार्यालय अनि जिल्ला अनि के चौकीहरू, जिल्ला प्रहरी कार्यालय सबै यता छ कि। हजुरहरू चाहिँ डुम्रेबाट आएर यो नारायण थानमा आएर हेरियो यो चोकबाट जानु है त। अनि हामी आएकै बाटोबाट जानुपर्छ है। ल
ल साथीहरू, हामी फेरि अहिलेकै तलको ठाउँबाट अब जर्नी सुरु गर्छौँ है। र यहाँबाट चाहिँ भुलभुलेसम्म चाहिँ टोटल्ली पिच छ है। ठाउँ ठाउँमा अप्ठ्यारो ठाउँमा ढलान छ, त्यस्तै बिग्रिने ठाउँमा, नत्र प्रायः पुरै पिच छ। पिच पनि एकदम राम्रो चिल्लो, भर्खर नयाँ भर्खर भएको पिच रहेछ, पुरै सफा नयाँ एकदम राम्रो चिल्लो पिच छ, सलल्लै एकदम सजिलो छ। यहाँबाट चाहिँ भुलभुलेसम्म चाहिँ एकदम छिटो पुगिन्छ। नयाँ पिच, काहीँ टुटफुट नभएको, एक ठाउँमा थोरै भत्किया माथि पहिरो गएर त्यो नि हजुरहरूले अगाडि भिडियोमा देख्नुहुन्छ। र साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ लमजुङको खुदी है। खुदी चाहिँ बेसी सहरबाट 7 किलोमिटर छ है। अनि यहाँ चाहिँ यो बजारको नाम पनि खुदी बजार रहेछ। अनि यही बजारको बिचमा खोला रहेछ, त्यो खोलाको नाम पनि खुदी रहेछ। त्यही खोलाकै नामबाट यो बजारको नाम बसेको रहेछ।
यो कुन खोला हो? अनि उनी मर्स्याङ्दी कता हो त? ए
ल साथीहरू, यो चाहिँ अप्पर मर्स्याङ्दीको हाइड्रो पावर हो है। यो हाइड्रो पावरको नाम चाहिँ Sino Hydro Sagarmatha Power Company Private Limited रहेछ है। र यो हाइड्रो पावर चाहिँ यसको 90% सेयर चाहिँ चाइनाको कम्पनी सिनो हाइड्रो कम्पनीले 90% सेयर ओन गर्दो रहेछ। 90% सेयर त्यो कम्पनीको रहेछ, चाइनिज कम्पनी सिनो हाइड्रोको है। र 10% सेयर, 10% सेयर चाहिँ नेपाली कम्पनी सगरमाथा पावर कम्पनी हो उसको रहेछ है। यो हाइड्रो पावर चाहिँ 2012मा बनेर 2016मा कम्प्लिट भएको रहेछ है। र यसले चाहिँ 50 मेगावाट बिजुली उत्पादन गर्दो रहेछ है। ल साथीहरू, हामी चाहिँ यति बेला आइपुग्यौँ नेपालको पहिलो सुरुङ मार्ग। यो चाहिँ बनेको चाहिँ धेरै पहिल्यै हो होइन, मैले यो सुनेकै कति वर्ष भइसक्यो। यसको चाहिँ सबै कुरो यहीँ लेखाएको रहेछ। यसको हाइट पनि 4.5 मिटर, 4.5 मिटर रहेछ। चौडाइ पनि 4.5 मिटर रहेछ। 20 किलोमिटर प्रति घन्टाको स्पिडमा मात्र कुदाउन पाइने रहेछ यहाँभित्र चाहिँ। अनि भित्र चाहिँ चिसो कि एकदम हावा चल्ने कि, हामी त एसी लगाएर छ कि भन्ने सोचिरहेको छौँ त, तर होइन रहेछ। यो सुरुङ मार्ग चाहिँ यही हाइड्रो पावरले निर्माण गरेको है।
रोलिङ चाहिँ लास्टै भयो।
ल यो बाटो चाहिँ बेसरदेखि भएको पिच बाटो चाहिँ ठ्याक्क यही ठाउँमा आएर एन्डिङ हुन्छ है साथीहरू। अनि यो ठाउँलाई चाहिँ भुलभुले भन्दो रहेछ है। अनि यहाँबाट चाहिँ कच्ची बाटो छ। अनि यहाँबाट चाहिँ 15 मिनट चाहिँ गादी पुग्छ अरे। अनि गादीमा चाहिँ हाइड्रो पावरको ड्याम छ अरे। अनि हाइड्रो पावरको मेन अफिस चाहिँ यो बिल्डिङ भयो ल। सुरुङ त त्यही एउटा मात्रै हो, अरू छ र छैन, त्यही त नि। अनि सुरुङ मार्ग हामी क्रस भएर आयो। ल अब हामी चाहिँ आज चाहिँ यहाँबाट जाँदैनौँ, अब यहाँबाट फर्किन्छौँ। ल यहाँसम्म चाहिँ पिच छ है। ल हजुरहरूलाई आज हामीले यहीँ भुलभुलेसम्म देखायौँ। भुलभुलेसम्म आउन चाहिँ केही टेन्सन छैन है। ल जुन अहिले तपाईँले बाटो देखिरहनु भयो भुलभुलेमा, यहाँदेखि अनि यो एन्डिङ पोइन्ट भयो कि यहाँसम्म होइन। यो जुन हामी सुरुङ मार्ग, जुन सुरुङ मार्ग हुँदै हामी त्यो सुरुङ मार्गबाट यता चाहिँ पुरै ढलान चाहिँ यो लगभग 7-8 वर्ष 8-9 वर्षदेखि नै थियो अरे। यो चाहिँ यही हाइड्रो पावर आसी हाइड्रो पावर नै बनाइदिएको अरे कि होइन। यो हाइड्रो पावरले बनाइदिएको रहेछ 7-8 वर्ष अगाडि नै। अनि बेसरबाट जुन पिचमा आयौँ नि हामी चाहिँ पिचको बाटो आयौँ नि, हो त्यो बाटो चाहिँ भर्खर धेरै भएन अरे कि बनेको, लगभग 1 वर्ष नि भएन त्यो बाटो बनेको चाहिँ। अझ बन्दै बन्दै भ्याउँदै आउँदाखेरि त जुन यो सुरुङभन्दा पुल छ नि, सुरुङको उतापट्टि पुलभन्दा त्यो पिच बाटो एन्डिङ पोइन्ट के, त्यो सुरुङभन्दा उता पुल छ, पुलसम्म त पिच छ नि हो, त्यो त झन् आएको बेला 2-3 महिना भयो अरे। जे होस् उता बेसरबाट बन्दै आएको, बन्न सुरु गरेको नि 1 वर्ष नि भएर कि। अनि भ्याउँदै भ्याउँदै अब गर्दै गर्दै आउँदाखेरि चाहिँ 2-3 महिना अगाडि मात्रै भएको।
ल साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा डेली डेली नयाँ नयाँ ताजा ताजा निर्माणको अपडेटहरू, कहाँ के बन्दैछ, कन्स्ट्रक्सन सम्बन्धीको अपडेटहरू आइरहन्छ।
र हजुरहरूको केही सल्लाह सुझाव क्वेसन भए हजुरहरूले कमेन्ट गर्नुहोस्, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु र हजुरहरूको कमेन्ट भिडियोमा पनि मेन्सन गरिदिन्छु। र यति भन्दै म आजको भिडियो एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।